मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री शिव चन्द्र चौधरी।
सामान्य सभामुख महोदय, यो बर्सातले हाम्रो चाहिँ राजमार्गहरूको र काठमाडौँको सडक यातायातको पोल खोलिदिएको छ। अहिले स्थिति यो छ कि तराई जोड्ने कुनै पनि बाटो नेपालभरिमा एउटा पनि सध्य बाटो छैन भ्यालीलाई तराईसँग जोड्ने। मुगलिङको स्थिति, मुगलिङ नारायणघाट खण्डको स्थिति सभापतिज्यूलाई पनि थाहा भएकै कुरो हो, यहाँ धेरैचोटि उठिसकेका छ। यसले गर्दाखेरि सिन्धुली सडकमा बढी चाप भएर त्यो सडक पनि जुन छ नि जीर्ण भएको अवस्थामा पुगिसक्यो। त्यहाँबाट पनि मालवाहक सवारी साधनहरू चाहिँ ठुला बसहरू हिँड्ने गरेकोले त्यहाँ अवस्था भयो। अनि काठमाडौँ भ्यालीमा पनि प्रधानमन्त्रीज्यूबाट 15 दिनभित्र सडकको व्यवस्था चाहिँ पुरपार गरेर ठिक गर्ने खाल्टोहरूलाई आदेश भयो।